आज माघेसङ्क्रान्ति, हामी देवघाटको लागि हिँडिसकेका छौँ। एकदमै चिसो छ, तर पनि धर्म कर्म गर्नुपर्छ। चिसो भए पनि आफू सुरक्षित भएर हिँड्नुपर्छ, हो कि होइन? Bye bye. चिसो छ हल्का टोपीबाट।
ए बोल न, एकचोटि यो बन्द गर त।
अहिले हामी आपटारी आइसकेका छौँ।
यो गर न भिडियो।
एकदमै भिडभाड छ यहाँ। अब यताबाट जान दिन्छ कि ठिमुराबाट जान पर्छ, हेरौँ है त।
बुझिन्न यति बोलेर। भिडियो काट, अलिक चर्को बोल।
अहिले हामी आपटारी आइसकेका छौँ। अब यताबाट जान दिन्छ कि ठिमुराबाट जानुपर्छ, हेरौँ है त। सायद दिँदैन होला। दिँदैन, दिँदैन। यो सबै देवघाट जाने भिड हो आज माघेसङ्क्रान्तिको अवसरमा। No entry. अब हामी ठिमुरा हुँदै देवघाट जानुपर्ने हुन्छ। उताबाट पारी जान मिल्दैन? ए, यताबाट डाइरेक्ट पारी गइन्छ।
यहाँ राख्नु ल्याएर के
हो, यहाँबाट उता बाइक लानु पाइन्न, यहीँ राख्ने।
आयो क्या। देवघाटमा हामी आइसकेका छौँ। जे होस् हाम्रो अवस्था यस्तो छ, बाइकलाई त्यहाँ तल राखिएको छ भने अहिले यहाँ चाहिँ यो तरिकाले देख्न सकिन्छ। यता चक्रवर्ती अनि यतापट्टि चाहिँ हाम्रो अब बेणी सङ्गम जाने बाटो। अब म चाहिँ के भन्छु भने आउँदा आउँदै यतैतिर आउँदा बेस भन्छु कि, पारीतिर आएर डुङ्गा चढेर किन यता आउने, यहीँ आयो मजाले दर्शन पनि हुन्छ, स्नानहरू सब हुन्छ है त। यतै आउँदा बेस। म चाहिँ यो ठिमुराको बाटो हुँदै आएँ म चाहिँ, अझ पनि त्यही बाटो आउनु भने सहिलो हुन्छ। यसरी पुलबाट आउनु हो भने यो बाटो, बाइकबाट आउनु भने हामी आउने बाटो, यता जाने सबै। देवघाट धामको यो माघेसङ्क्रान्ति मेला भनेको यो पनि हो एउटा। टक्क गाउँका केराहरू अनि त्यसपछि तरुलहरू, सुन्तलाहरू, गाउँकै मह, यो चाहिँ देवघाटको माघेसङ्क्रान्ति मेलामा प्रस्तुत भएका सामानहरू हुन्। अनि यहाँ हेर्न सकिन्छ है केराहरू, वाह केरा हेर्नु त कस्तो राम्रो राम्रो। यता केरा, यता तरुल उसिनेर यो चाहिँ रमाइलो हो नि देवघाटमा यस्तो मेला छ है अहिले चाहिँ। ल हर हर महादेव। यो चाहिँ देवघाट धामको सिद्धेश्वर मन्दिर हजुरहरूलाई म देखाएँ। अनि एउटा कुरा थाहा छ हजुरलाई, जे होस् देवघाट चाहिँ प्लास्टिक मुक्त क्षेत्र भनेको भन्दा भन्दै पनि यो चाहिँ भएन है। यो प्लास्टिकहरूको प्रयोग नगरिदिनु होला सकेसम्म। यो पटकमा नै धेरै कमी भएको छ होइन देखिए अनुसार। तर हजुरहरूले अब चाहिँ देवघाट आउँदा प्लास्टिक चाहिँ ल्याउँदै नल्याउनु होला भनेर म अनुरोध गर्न चाहन्छु। भिडभाडमा अवस्था हाम्रो यस्तै छ, कता गएर रक्षा हराइहाल्यो क्या ए यस्तै छ। अब स्नानको लागि हामी जाँदैछौँ यो गलेश्वर आश्रम, जे होस् देवघाटको सबभन्दा पुरानो आश्रम भनेर हामी गलेश्वर आश्रमलाई बुझाइन्छ भने यो सबभन्दा पुरानो मन्दिर पनि हो गलेश्वर आश्रमको। देवघाट धाम आउँदै हुनुहुन्छ भने यो पनि ख्याल गर्नु होला। बाँदरहरूबाट हेर्नु डराएर लुकाउनु झोला अरे। यो बाँदरहरू चाहिँ देवघाटमा म्याक्सिमम् पाइन्छ, मान्छे नपाइला तर बाँदर पाइन्छ है। ल हेर्नुहोस्, देवघाट धामबाट हजुरहरूलाई स्वागत छ। अहिलेको अवस्था यस्तो छ, जे होस् माघेसङ्क्रान्ति बेलामा धेरै भक्तहरू भेला हुनुभएको छ। पारिपट्टि चितवन हो भने वारिपट्टि तनहुँ, कालीगङ्गा, यतापट्टि त्रिशुली सङ्गममा छौँ अहिले हामीहरू। जुवाहरू चलिरहेका छन्, भक्तहरू आइरहनु भएको छ, पुण्य कमाइरहनु भएको छ। सम्पूर्णलाई स्वागत छ। यो हो देवघाट धाम। यो एकदमै पावन अवसरमा तपाईँहरूलाई यो भिडियो देखाउन पाउँदा म अत्यन्तै खुसी छु। अहिले हामीहरू देवघाट धामबाट हजुरलाई प्रत्यक्ष रूपमा मैले यो देखाइरहेको छु र अहिलेको अवस्था भने यस्तो छ, पारिपट्टि एकदमै धेरै भक्तहरू आउनुभएको छ, जुवा चढ्दै वारी आउनुभएको छ। यो त्रिशुली गङ्गा हो भने उतापट्टि कालीगण्डकी हो। भक्तहरूको यतापट्टि पनि भिड उत्तिकै छ। कमेन्ट बक्समा जय गङ्गे लेख्न चाहिँ नबिर्सनु होला। हेर्नुहोस् यो पावन अवसरमा आहा मकर सङ्क्रान्ति मेला देवघाट धाममा यसरी मनाइन्छ। हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, धेरैभन्दा यो धेरै भिडियो सेयर गरेर हाम्रो यो उत्सवलाई विशेष तरिकाले मनाउन म अनुरोध गर्छु है त। माघेसङ्क्रान्ति मेलाको हार्दिक मङ्गलमय शुभकामना देवघाट धामबाट।
त्यसर्थ आउनुहोस्, यस पुण्य काममा सरिक हुँदै कार्यक्रममा सहभागी हुनुहोस्।
श्याम सुन्दरले यसरी यहाँबाट माइकिङ गरिरहेको छ, सुनौ है त के
जय हो श्री राधे।
यस्तो भिड छ अहिले यहाँ। हामीहरू सङ्गममै आइपुगेका छौँ झन्डै झन्डै, अब थोरै मात्रै बाँकी छ। जय गङ्गे। यो देवघाट धामको पावन क्षेत्रबाट अब हामी सङ्गमको दर्शन गराउन जाँदैछौँ। आइसकेका छौँ हामीहरू सङ्गममा, थोरै मात्रामा अब आइसक्यौँ। जय गङ्गे, जय गङ्गे। हाम्रो मकर स्नान भइसकेको छ। अहिले हामीहरू देवघाट धाममा छौँ र स्नान पश्चात हामीहरूले अब जल लिएर घरतिर जाने प्रयासमा छौँ। सम्पूर्णलाई स्वागत छ। अब यो अवस्था देवघाट धामबाट हेर्न सक्छौँ है त। कस्तो लागिरहेको छ आज?
एकदम खुसी लागिरहेछ, रमाइलो लागिरहेछ।
स्वागतम स्वागतम स्वागतम। तपाईँहरूले अहिले देवघाट धामबाट यो मकर स्नान हेर्दै हुनुहुन्छ। अहिले भने हामीहरू देवघाट धामबाट प्रत्यक्ष रूपमा देखाइरहेका छौँ यो आदि प्रयाग, यो पुण्य क्षेत्र, यो ठाउँबाट यो भिडियो हेर्न पाउनु पनि अत्यन्तै हामी भाग्यशाली सम्झाउनुपर्छ। कमेन्ट बक्समा जय श्री जय गङ्गे लेखिदिनु होला, धेरैभन्दा धेरै भिडियो सेयर गर्नुहोला, जसले गर्दा सम्पूर्णलाई यो शुभ अवसर, यो पुण्य समय, यो स्थान हेर्न पाउनुहुनेछ। जय गङ्गे। यो भजन महोत्सव पनि छ यहाँ, महादेव हुनुहुन्छ, शिवलिङ्ग हुनुहुन्छ। जय शम्भो, जय शम्भो। खुसी लागिसक्यो।
तिनचोटि
जय श्री कृष्ण। तिनचोटि डुबुल्की मारेर आइयो। अनि कस्तो लागिरहेको छ हाम्रो दोस्रो पटक?
एकदम रमाइलो, आनन्द।
एकदम राम्रो भइरहेको छ। प्लस अर्को कुरा के हो भने अहिलेको अलि छिटो आइयो कि हामी के भनौँ होइन, भक्तहरू कम भएको हो कि धर्मप्रति आस्था घट्दै गएको हो कि भन्ने लागेको छ। तर त्यति कम पनि त होइन
आउँदै हुनुहुन्छ, अहिले आउनेको भिड धेरै छ, फर्किने भन्दा आउने धेरै हुनुहुन्छ।
हो, त्यस्तो लाग्यो मलाई चाहिँ। होइन आउने अब चाहिँ हुन त हो त्यो, मतलब मेरो कारण, मेरो अब हामी छिटो आएर हो कि जस्तो लागेको।
अलि छिटो आएको हो नि अहिले हामी।
त्यसले गर्दा भक्तहरू आइरहनु भएको छ। मन्दिरहरू देवघाटमा आउँदै हुनुहुन्छ भने सकेसम्म ख्याल गर्नुहोला,
बल्ल आउँदै हुनुहुन्छ नि।
बाँदरबाट ख्याल गर्दै आफ्नो यात्रालाई सुरक्षित पार्नु होला है त। ल जय शम्भु भनिदेऊ त।
चिसो छ एकदम, ख्याल गरेर आउनु, धेरै तातो तातो कपडा लगाएर आउनु है।
जय शम्भु। ल
जय शम्भु।
सिद्धेश्वर महादेवको अहिले हामीहरू सिद्धेश्वर महादेव मन्दिरमा छौँ अनि यहाँबाट हजुरहरूलाई सुन्दर दृश्य देखाइरहेका छौँ। देवघाट धाममा अवस्थित यो मन्दिर पनि अत्यन्तै राम्रो, सँगै अब पशुपतिनाथकै स्वरूप झल्काउने मन्दिर छ। देवघाट आउँदाखेरि यो मन्दिर पनि दर्शन गर्न नभुल्नु होला। भक्तजनहरूले भिडभाड रहन्छ यो मन्दिर प्रायः जसो, र यहीँबाट नै हो सङ्गममा जाने पनि। यसरी नै यो मन्दिर हजुरहरूले देवघाटमा आउँदाखेरि दर्शन गर्नुहोला। यति मात्रै नभएर यो मन्दिरकै दाहिनेपट्टि ठ्याक्क अगाडिबाट दाहिनेपट्टि यहाँ महादेवको विशाल मूर्ति छ। अनि सँगै तलपट्टि पनि 108वटा शिवलिङ्गहरू छन् त्यहाँ तल। यहाँ विशाल मूर्तिसँगै 108 शिवलिङ्ग, यो पनि दर्शन गरेर नभुल्नु होला। एकदमै भक्तहरूले यहाँ एकदम मजासँग घन्टा बजाएर आनन्द प्रदान गरिरहनु भएको छ। अहिले हामीहरू मकर सङ्क्रान्ति मेलामा देवघाटको भ्रमण गरिरहेका छौँ, देवघाटको दर्शन गरिरहेका छौँ। भक्तहरूको घचाघच घुइँचो छ र यो सिद्धेश्वर महादेवको हजुरहरूलाई यो दर्शन गराएँ देवघाट धामबाट। जय शम्भो।
कति धेरै टिप्पर टिप्पर टरकै टरक छन्। हो र? होइन, यिनीहरू आउने बेला भयो त्यही भएर हो। बाइक जाने बाटो फेरि यता छ, ट्रक जाने बाटो फेरि यता छ। ओहो, अहिले त कति धेरै भिड हो। हेर्नु त, पुल्चोकतिरबाट आएको गाडीहरू कति धेरै छ भिड। उता हामी जाँदा त त्यति भिडै थिएन, अहिले त धेरै भिड छ। यताको यता जाम, उताको उता, पुल्चोकबाट आउने जाम, यो पारसमल चोकबाट आउने जाम,
10, 11, 12 बजे
सबै अब टाढाबाट आउने, फुर्सद मिलाएर आउनेहरू बल्ल आउँदै हुनुहुन्छ नि त, त्यही भएर। आज हामी माघे सङ्क्रान्तिमा देवघाट धाम दर्शन गरेर फर्किसकेका छौँ। अहिले हामी विशाल चोकबाट भित्र घरमा जाँदैछौँ। हाम्रो दर्शन एकदम रमाइलो भयो, एकदमै आनन्द आयो। घाम लागिरहेको छ। हस्, धन्यवाद।
लाई स्वागत छ। अहिले हामीहरू देवघाट धामबाट हजुरहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। अहिले यतापट्टि चितवन हो भने यतापट्टि चाहिँ तनहुँ हो। यो म सङ्गममा छु, त्रिशुली गङ्गा, यतापट्टि काली गण्डकी हुनुहुन्छ। अरू केही गर्न नसके पनि यो महिनाभरि सदा पुण्य कमाइने समय हो। स्नानले मात्रै पनि एकदमै पवित्र हुने समय भनेको यही मकर स्नान हो। अझ यो देवतीर्थबाट म हजुरलाई भिडियो देखाउन पाउँदा आफूले आफूलाई भाग्यमान सम्झिनुका साथै यो भिडियो हेर्ने सम्पूर्णलाई एउटा के अनुरोध गर्न चाहन्छु भने जय गङ्गे लेख्दै भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। वास्तवमै हेर्ने हो भने हाम्रो सम्पूर्ण पाप पखाल्नुहुन्छ गङ्गाले। हामीले गङ्गाप्रति यति पनि सम्मान गर्न सक्दैनौँ भने हामी के काम? त्यसै कारणले गर्दा यो भिडियो धेरै समक्ष पुर्याउँदै यो मकर स्नान देवघाटको यो मेला माघ मेलामा हजुरहरूलाई यो सम्पूर्ण तरिकाले म देखाएँ। अनि सँगै अब यो अवसरमा आफूलाई पनि आउन पाउँदा गङ्गाजीप्रति पनि एकदमै हार्दिक आभार छ। हजुरहरूले साथ दिनुभयो, हजुरहरूप्रति पनि धेरै धन्यवाद छ। साथै धेरैभन्दा धेरै भिडियो सेयर गर्दा यो पवित्र भूमिलाई चाहिँ हजुरहरूले देश विदेशसम्म चिनाउन हुन म अनुरोध गर्नुका साथै यो पुण्य लाभ गर्नुहोला भन्ने म अनुरोध गर्छु। जय गङ्गे।